हामीले श्रृङ्खलाबद्ध रूपमा नियमित रूपमा हेरिराखेको हामी एफिसीको पत्रलाई आज पनि हामी निरन्तर अगाडि बढाउनेछौँ। त्यसैले प्रियहरू, तपाईँले मसँग एफिसी 5 अध्याय खोल्नुहोस्, जुन हामीले गएको हप्ता 14 पदमा हामीले छोडेका थियौँ। आज हामी 15 पदबाट हामी 21 पदसम्म आजको वचन खण्डलाई हामी हेर्नेछौँ। एफिसी 5 अध्याय 15 पददेखि लिएर 21 पद आजको वचन खण्ड रहेको छ। कृपया तपाईँहरू सबैजनाले मसँग आफ्नो बाइबल खोल्नुहोस् अनि हामी यसलाई एकसाथ पाठ गर्नेछौँ। यसरी सुरु हुन्छ एफिसी 5 अध्यायको 15 पददेखि लिएर 21 पदमा यसरी लेखिएको छ। 15 पद, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर, निर्बुद्धि मानिस जस्तो होइन तर बुद्धिमान जस्तो। समयको पुरा सदुपयोग गर, किनकि दिन खराब छ। यसै कारण मूर्ख नहौ, तर के हुने हेर्नुहोस् त, तर प्रभुको इच्छा के छ सो बुझ। अर्को कुरा फेरि, दाखमद्यले नमात्याउ, किन? फेरि कारण दिन्छ। कारण त्यो विलासिता हो, तर पवित्र आत्माले भरिपूर्ण हौ। एउटाले अर्कासँग भजन, गीत र आत्मिकी गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराका निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ। ख्रीष्टको सरदामा एक अर्काको अधीनमा बस। आमेन। प्रियहरू, जब तपाईँ र मैले हाम्रो घरमा कहिलेकाहीँ केही काम गर्दै गर्दा यदि ग्लास फुट्यो भने, सिसाको ग्लास छ, फुटिहाल्यो भने हामी भन्छौँ, हाम्रो नानीहरूलाई मैले धेरै पल्टक भन्नु परेको छ, नानी है ध्यान दिएर हेर। अनि हाम्रो सानो नानीले धेरै पानी घोप्ट्याउँछ, मैले प्रिसिलालाई अनि त्यहाँनिर देखिँदैन टाइल्समा, मैले भन्नुपर्छ। र हामीले जब देख्छौँ हामी भन्छौँ त्यहाँ पानी पोखिएको छ, त्यहाँ पोछा लगाउनु छ, त्यसकारण ध्यानसँग हिँडौँ भनेर हामीले भन्नुपर्छ। यो भन्नको मतलब ध्यानसँग हिँड्नुहोस्, त्यहाँ सिसा फुटिएको छ, यो खुट्टामा बिज्न सक्छ, हिँड्दै नहिँड्नुहोस् किनकि यहाँ सिसा फुटिएको छ, अब हिँड्ने होइन भन्न खोजेको होइन, तर हिँड्दै गर्दा ध्यान दिनुहोस्, सावधानी अपनाउनुहोस्, किनकि यहाँ सिसा फुटिएको छ, पानी घोप्टिएको छ। यसले यदि ध्यान दिएन भने, सावधानी अपनाएन भने त्यसले असर गर्छ अथवा त्यसले नोक्सानी ल्याउँछ, त्यसले बाधा दिन्छ। त्यसरी नै प्रियहरू, हाम्रो आत्मिक जीवनमा पनि हामी ध्यानपूर्वक हिँड्नु जरुरी छ। हाम्रो आत्मिक जीवन जिउँदै गर्दा हामी लापरवाही होइन, तर ध्यानपूर्वक हामी सावधानी भएर जिउनु जरुरी छ हामी आत्मिक जीवनमा, किनकि हामी ज्योतिका सन्तान बनाइएका छौँ। परमेश्वरले हामीलाई ज्योतिमा ल्याउनु भएको छ। त्यसकारण हामी कसरी हिँड्दैछौँ, हामी कसरी जिउँदैछौँ, हाम्रो हरेक क्षण, हाम्रो हरेक पाइलालाई हामीले जाँच गर्नु जरुरी छ, हामीले ध्यान दिनु जरुरी छ। किनकि यो फुटेको सिसाभन्दा, घोप्टेको पानीभन्दा पनि हामी डरलाग्दो पापमय संसारमा छौँ र यो अन्धकार संसारमा पापले गर्दाखेरि मानिसहरू भ्रष्ट भएका मानिसहरूको बिचमा हामी बाँचिराखेका छौँ। त्यसैले हाम्रो आत्मिक जीवन कस्तो छ र हामी कसरी जिउँदैछौँ भन्ने कुरा हामीले जाँच्नु जरुरी छ, हामीले ध्यान दिनु जरुरी छ प्रियहरू। त्यसैले आजको वचनबाट हामीलाई यो कुरा सिकाउँछ कि हामी कसरी जिउने, हामी जिउँदै गर्दा हामीले के कुरा मूल्याङ्कन गर्नुपर्ने हो। हामीलाई परमेश्वरले ज्योतिको सन्तान बनाउनु भएको छ, त्यसकारण हामीले जिउँदै गर्दाखेरि जाँच्नुपर्ने, जान्नुपर्ने केही वचनका सत्यताहरू हामी हेर्नेछौँ, जसले हामीलाई त्यो ज्योतिको सन्तान भएको कारण हामीले जिउनु पर्ने जीवनमा ध्यान दिनलाई भनिएको छ। र प्रेरित पावलले पनि यहाँनिर यही बताउँदैछन् एफिसी 5 अध्यायको 15 पदमा उनी भन्दैछन् ध्यानसँग हिँड, ध्यानसँग जेऊ भनेर उनले बताएका छन्। अनि हामीले गएको हप्ता हेरेका थियौँ, हामी ज्योतिका सन्तान भएका छौँ। तपाईँ र मलाई अन्धकारबाट परमेश्वरले ज्योतिमा ल्याउनु भएको छ भने हामी के साँच्चीकै ज्योतिमा हिँडिराखेका छौँ कि छैनौँ? हामीले आफ्नो जीवनलाई जाँच्नु जरुरी छ, मूल्याङ्कन गर्नु जरुरी छ, हामी सावधान हुनु जरुरी छ प्रियहरू। त्यसैले आजको वचनको मूल सार पनि हामी यो एफिसी 5 अध्यायको 15 पदबाटै हामी लिन्छौँ र जसले बताउँछ कि कसरी हिँड्छौ ध्यानसँग हेर। अनि जसमा हामी यो कुरा पाउँदछौँ, तपाईँ र म ज्योतिको सन्तान भएका हुनाले हामी कसरी जिउँदैछौँ ध्यान दिउँ। तपाईँ जो ज्योतिको सन्तान बन्नुभएको छ, परमेश्वरले तपाईँलाई ज्योतिमा ल्याउनु भएको छ भने प्रियहरू, तपाईँ कसरी जिउँदै हुनुहुन्छ ध्यान दिनुहोस्।
हाम्रो जीवनलाई हामीले जिउँदै गर्दा ध्यान दिनु जरुरी छ। यही कुरा प्रेरित पावलले बताउँछन्, कसरी हिँड्छौ ध्यानसँग हेर। अनि किन ध्यानसँग हेर्ने? कस्तो नहुने, निर्बुद्धि मानिस जस्तो नहुने, तर बुद्धिमान मानिस जस्तो हुने। समयलाई खेर फाल्ने होइन, तर सही तरिकाले सदुपयोग गर्नलाई भनिएको छ। दाखमद्यले मत्तिने होइन, तर पवित्र आत्माले भरिपूरी हुने भनिएको छ। किनकि हामी ज्योतिका सन्तान भएका छौँ, हामी ज्योतिमा आएका छौँ भने हामी कसरी जिउँदैछौँ हामीले ध्यान दिनु जरुरी छ, हामीले चेक गर्नु जरुरी छ, हामीले मूल्याङ्कन गर्नु जरुरी छ। त्यसैले आजको वचनबाट हामी यी दुईवटा कुराहरू हेर्नेछौँ जसले हामी ज्योतिका सन्तान भएका हुनाले जिउँदै गर्दा हामी कसरी जिउने त, हामीले जाँच्नुपर्ने, हामीले मूल्याङ्कन गर्नुपर्ने, हामीले चेक गर्नुपर्ने दुईवटा कुरालाई हामी हेर्न गइराखेका छौँ। अनि पहिलो कुरा हामी पद 15 देखि लिएर 17 पदमा पाउँछौँ, त्यो हो कि तपाईँले बुद्धिमानीपूर्वक जीवन जिउनुपर्छ। तपाईँ र म ज्योतिका सन्तान भएका हुनाले हामीले बुद्धिमानपूर्वक जीवन जिउनुपर्छ। निर्बुद्धि जस्तो होइन, मूर्ख जस्तो होइन, तर बुद्धिमानपूर्वक हामीले जिउनुपर्छ। अनि दोस्रो कुरा हामी हेर्नेछौँ कि परमेश्वरले तपाईँ र मलाई ज्योतिमा ल्याउनु भएको कारण हामीले जिउँदै गर्दा ध्यान दिनुपर्ने, हाम्रो जीवनलाई चेक गर्नुपर्ने दोस्रो कुरा हामी चाहिँ 18 पददेखि लिएर 21 पदमा पाउँदछौँ। त्यो हो कि तपाईँ आत्माले नियन्त्रित जीवन जिउनुपर्छ, अथवा आत्माबाट नियन्त्रणमा भएको जीवन, आत्माले अगुवाई गरेको, आत्माले चलाएको, आत्माबाट डोर्याएको जीवन जिउनुपर्छ। त्यसकारण दाखमद्यले मात्तिने होइन, तर पवित्र आत्माको भरिपुरीमा जिउनलाई हामीलाई बोलाइएको छ प्रियहरू। त्यसैले आजको वचनको मूल सारलाई हामी हेर्दै गर्दा तपाईँ ज्योतिका सन्तान भएर कसरी जिउँदै हुनुहुन्छ भन्ने कुरा हेर्दै गर्दा पहिलो कुरा हामी हेर्नेछौँ, तपाईँ बुद्धिमानीपूर्वक जीवन जिउनु जरुरी छ, जुन कुरा हामी पद 15 देखि लिएर पद 17 हामी पाउँदछौँ। त्यसकारण आउनुहोस् त पद 15लाई फेरि हामी पढौँ। यहाँ यसरी लेखिएको छ, यसैले कसरी हिँड्छौ ध्यानसँग हेर। अब जो यसैले भन्ने जो शब्द छ यसले अगाडिको कुरा बताउँछ, जुन हामीले गएको हप्तामा हामीले सुनेका थियौँ, जुन गएको हप्तामा हामीले हेरेका थियौँ, जुन 8 पदमा हामी पाउँदछौँ। हामी एकपल्ट अन्धकारमा थियौँ, हामी एकपल्ट संसारमा थियौँ, तर परमेश्वरले हामीलाई ज्योतिमा ल्याउनु भयो, ज्योतिको सन्तान बनाउनु भयो, उहाँको ज्योतिमा हामीलाई सारिदिनु भयो। अन्धकारको राज्यबाट ज्योतिको राज्यमा उहाँले ल्याउनु भयो। अनि त्यो ज्योतिमा हामीलाई ल्याएको कारण हामी परमेश्वरको त्यो ज्योतिमा चल्नुपर्छ, अथवा परमेश्वरको त्यो ज्योतिमा हामी हिँड्नुपर्छ भन्ने कुरा हामीले गएको हप्ता हेरेका थियौँ। र हामीलाई त्यो ज्योतिमा ल्याएको कारण प्रियहरू, अब हामी कसरी हिँड्दैछौँ त भन्ने कुरा, त्यसैले कसरी हिँड्छौ त, किनकि तिमी त अन्धकारबाट ज्योतिमा ल्याइएका छौ, तिम्रो जीवन त सारिएको छ, अन्धकारको राज्यबाट ज्योतिको राज्यमा ल्याएको छ, संसारबाट तिम्रो त ख्रिस्टमा स्वर्गीय नागरिक भएका छौ भने अब चाहिँ तिमीहरू कसरी जिउँछौ? हेर्नुहोस् त, त्यसैले कसरी हिँड्छौ, किनकि तिमी साधारण होइनौ, तिमीलाई त ज्योतिको सन्तान परमेश्वरले बनाउनु भएको छ। अहिले तिमी उज्यालोमा आएका छौ, ज्योतिमा आएका छौ, त्यसरी कसरी हिँड्दैछौ भनेर यहाँनिर प्रश्न गरेको छ, सोधेको छ र भनेको छ। हेर्नुहोस् त, कसरी हिँड्छौ, ध्यानसँग हिँड। यो आज्ञा हो, यो चाहिँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो अनुमति होइन, यो अनुरोध गरेको होइन, तर यो गर्नै पर्छ भनेर कमान्ड भन्छ, यसलाई आज्ञा दिएको, तिमीले यो गर, यो आदेश दिएको। प्रियहरू, तिमी कसरी हिँड्छौ ध्यानसँग हेर, तिमी जिउँदै गर्दा आफूलाई जाँच, तिमी कसरी जिराखेका छौ। संसारका मानिस जसरी होइन, ध्यान देऊ, तिम्रो हिँडाइ, यहाँनिर यो हिँडाइ भन्ने शब्द प्रयोग गरिएको छ, यो हिँडाइले चाहिँ जीवन जिउने बताउँछ। हामी हिँड्ने होइन, पैतलाले हिँड्ने भन्दा पनि यसले जीवन जिउनेतिर बढाउँछ प्रियहरू, किनकि यो धेरैपल्ट यो एफिसीको पत्रमा प्रयोग भएको हामी देख्छौँ। यहाँनिर 4 अध्यायको 1 पदमा पनि यही बताएको छ, तिमीहरूलाई जसरी बोलाइएको छ, हेर्नुहोस् त, जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर भनेर बताएको छ। अनि 5 अध्यायको 2 पदमा पनि यही कुरा बताएको छ कि तिमीहरू प्रेममा त्यो चल, अर्पण गर, त्यो ख्रिस्टमा परमेश्वरमा त्यो चल भनेको एकदम बढ, हिँड्द भनेर यहाँनिर बताएको। अनि 5 अध्यायको हामी 8 पदमा पनि हेऱ्यौँ कि तिमी ज्योतिका सन्तान चाहिँ हिँडडुल गर भनेको तिमी ज्योतिका सन्तान चाहिँ जेऊ भनेर यहाँनिर बताएको। प्रियहरू, हामी ज्योतिका सन्तान भएका छौँ भने हाम्रो हिँडाइमा ध्यान दिनु जरुरी छ। यहाँ प्रेरित पावल एफिसीमा भएका विश्वासीहरूलाई भन्दैछन्, तिमी त अन्धकारबाट ज्योतिका राज्यमा आएका छौ, त्यसकारण हेर, ध्यान देऊ, तिमी कसरी जिउँदैछौ, आफूलाई चेक गर भनेर यहाँनिर बताएको छ। प्रियहरू, यहाँनिर यो भन्दै गर्दा ध्यान देऊ अथवा आज अर्को सावधान रहो, सतर्क रहो। हिँड्दै गर्दाखेरि यसले के भन्छ, चनखो हौ, सोच विचार गर, हिँड्दै गर्दाखेरि सावधान भएर हिँड। यो जिउँदै गर्दाखेरि यसले हाम्रो नैतिक जीवनलाई पनि भन्छ र यसले हाम्रो आत्मिक जीवनलाई पनि भन्छ। यो दुइटैतिर यसले बताउँछ। यो ध्यान देऊ भनेको सोच विचार गर, मूल्याङ्कन गर, चनखो हौ, विचार गर, सतर्क हौ, सावधान हौ भन्ने शब्द यहाँनिर प्रयोग गरिएको छ प्रियहरू। किनकि यसले नै मानिसलाई आत्मिक सतर्कता र ध्यानपूर्वक जिउनलाई बताउँदछ प्रियहरू। हामी यदि जिउँदै गर्दा होसियार भएनौँ, ध्यानपूर्वक हेरेनौँ र सावधानी अपनाएनौँ भने त्यसले गाह्रो समस्या दिन्छ प्रियहरू, जसले हामी सतर्क हुनलाई यहाँनिर बताएको छ। यही कुरा पत्रुसले पनि भन्छन्। जब तपाईँ र मैले दोस्रो पत्रुस 3 अध्यायको 17 पदमा हेऱ्यौँ भने त्यहाँनिर यसरी बताएको छ, यसकारण प्रिय हो, अघिबाट यी कुरा जानेर होसियार हौ, दुष्ट मानिसहरूको भुल कुरामा अल्मलिएर आफ्नो स्थिरता नगुमाऊ। यहाँनिर बताएको छ अघिबाट यी कुरा जानेर होसियार रहो, सावधान रहो भनेर यहाँनिर बताएको हामी पाउँदछौँ। किन सावधान रहने, किन हामी सचेत रहने, किन हाम्रो आत्मिक जीवन जिउँदै गर्दा हामी सावधानी अपनाउनु जरुरी छ त? किन होला प्रियहरू? किनकि यहाँनिर त्यसको उत्तर दिएको छ। हेर्नुहोस् त, 15 पदको हामी अन्तिम खण्डमा हामी पाउँछौँ, निर्बुद्धि मानिस जस्तो होइन, तर त्यसको उल्टो बुद्धि नभएको मूर्ख मानिस जस्तो होइन, तर कस्तो बुद्धिमान मानिस जस्तो, ज्ञानी मानिस जस्तो। हामीले अगाडि भजन सङ्ग्रह 1 हेरेका थियौँ नि, धन्य हो त्यो मानिस जो परमेश्वरमा छ, जो परमेश्वरको वचनमा छ। हो त्यसरी नै यहाँनिर निर्बुद्धि मानिस जस्तो होइन, तर बुद्धिमान मानिस जस्तो, मूर्ख मानिस जस्तो होइन, तर बुद्धिमान मानिस जस्तो रहनलाई, जिउनलाई बताएको छ। अनि यो निर्बुद्धि भन्नेले चाहिँ मूर्ख, अज्ञानी, अब मूर्ख मानिस, अज्ञानी मान्छेले भन्छ ईश्वर छँदै छैन, हामी भजन सङ्ग्रहको पुस्तकमा पाउँछौँ। अनि प्रभु येशूले पनि भन्नुभयो मूर्ख मानिसले बालुवामाथि घर बनाउँछ भनेर मत्ती 7 अध्यायको 26 पदमा येशू प्रभुले भन्नुभयो। किनकि मूर्ख मानिस उनीहरू संसारमा जिउँछन्, उनीहरू अन्धकारमा रहन्छन्, उनीहरूको जीवन सांसारिक हुन्छ प्रियहरू। तर यस्तो अवस्थामा यसरी नजिउने तर यसरी जिउने भनिएको छ। हेर्नुहोस् त, तर त्यसको स्याट्टै उल्टो, निर्बुद्धि मानिस जस्तो होइन, तर त्यसको उल्टो कस्तो, बुद्धिमान मानिस जस्तो। अथवा यहाँनिर पावलले नकारात्मक एउटा यो नगर तर एउटा सकारात्मक यो गर भनेका छन्। अनि बुद्धिमानी भनेको विवेकीपूर्ण अनि आत्मिक रूपमा सचेत, आत्मिक रूपमा विवेकयुक्त तरिकाले गर्ने। यहाँनिर केवल ज्ञान र बुद्धिको कुरा गरेको छैन प्रियहरू, आत्मिकी रूपमा जो मानिस परिपक्व छ, जो मानिस विवेकमा परमेश्वरको वचनद्वारा चलेको छ र उसको आत्मिकी जीवनमा ऊ सावधान छ र आत्मिकी जीवनलाई उसले परिपक्व तरिकाले लिन्छ, उसले विवेकपूर्वक निर्णय लिन्छ र त्यो विवेकपूर्ण लिएको निर्णय उसको जीवनमा, उसको व्यावहारिक जीवनमा प्रष्ट देखिन्छ कि यो व्यक्तिले मूर्ख तरिकाले हिँडिराखेको छैन, विवेकपूर्ण, ज्ञानी, बुद्धिमानी तरिकाले हिँडेको छ भन्ने कुरा यहाँनिर पाउँदछौँ प्रियहरू। अनि जो यो बुद्धि भन्ने यहाँनिर हेर्नुहोस् त, बुद्धिमान मानिस जस्तो भन्ने कुरा छ, यो चाहिँ परमेश्वरको बुद्धि हो, स्वर्गीय बुद्धिको हो, मानिसको ज्ञान र बुद्धि होइन, तर स्वर्गीय बुद्धिद्वारा चलेको व्यक्ति हो। अनि प्रेरित पावलले यो एफिसीको पत्रमा धेरैपल्ट यो शब्दलाई प्रयोग गरेका छन्। 1 अध्यायको 17 पदमा पनि हामी यही कुरा गर्दछौँ। उनीहरूसँग यी एफिसीमा भएका विश्वासीहरूको लागि पावलले प्रार्थना गर्दछन् कि परमेश्वरले तिमीहरूलाई बुद्धि र प्रकाशको आत्मा दिनुभएको होस् भनेर। अनि 3 अध्यायको 10 पदमा पनि हामी पाउँदछौँ कि परमेश्वरले मण्डलीद्वारा त्यो बुद्धि संसारमा प्रदर्शन गरिदिनु भएको छ, प्रकट गरिदिनु भएको छ भनेर यहाँनिर बताएको छ प्रियहरू। अनि त्यही भएर यो 15 पदमा पनि यही बताएको छ कि बुद्धिमान मानिस जसरी हिँड, मूर्ख मानिस जसरी होइन। किनकि बुद्धिमान मानिस जो बुद्धिमा हिँड्छ, जो बुद्धिमानी भएको छ, त्यो मानिस एउटा ज्योतिको सन्तान हो भन्ने कुरा पनि प्रमाण हो, किनकि उसमा स्वर्गीय ज्ञान र त्यो ख्रीष्टले त्यो बुद्धि उसलाई राखिदिनुहुन्छ प्रियहरू। अनि यो बुद्धि हाम्रो ज्ञान, हाम्रो समझ शक्तिभन्दा पनि परमेश्वरले दिनुभएको, जति बेला हामीलाई उद्धार र मुक्ति हामीलाई दिनुभयो परमेश्वरले, त्यति बेला यो बुद्धिमा पनि हामीलाई जान्न, परमेश्वरको बारेमा बुझ्नलाई त्यो बुद्धि दिनुभएको कुरा, जुन कुरा हामी पहिलो कोरिन्थी 1 अध्यायको 30 पदमा हामी पाउँदछौँ। त्यहाँनिर बताएको छ परमेश्वर नै ख्रीष्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रीष्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता, पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। हेर्नुहोस् त, परमेश्वरले हामीलाई जतिखेर उद्धार र मुक्ति दिनुभयो, ख्रीष्टद्वारा हामीलाई धार्मिकता दिनुभयो, पवित्रता दिनुभयो, अनि त्यो मुक्ति दिनुभयो प्रियहरू। अनि हामीलाई संसारको अगाडि, परमेश्वरको अगाडि, हामीलाई संसारको अगाडि होइन, परमेश्वरको अगाडि हामीलाई बुद्धिमान बनाइदिनु भयो, किनकि ख्रीष्टद्वारा हामीलाई त्यो बुद्धि हामीलाई दिइयो। यही कुरा हामी कलस्सी 2 अध्यायको 3 पदमा पाउँछौँ। त्यहाँनिर पनि बताएको छ कि ख्रीष्टमा नै सारा ज्ञान र बुद्धिका सम्पत्ति लुकेका छन्, खजाना लुकेका छन्। ख्रीष्ट नै त्यो बुद्धिको स्रोत र केन्द्र हुनुहुन्छ भनेर बताएको छ प्रियहरू। त्यसकारण यो बुद्धि मानिसको बुद्धि होइन, तर परमेश्वरले हामीलाई दिनुभएको बुद्धि हो। र त्यो बुद्धिमा चल, तिमी ज्योतिमा आएका छौ, परमेश्वरले तिमीलाई ज्योतिमा ल्याउनु भएको छ, अब त्यो बुद्धिमा हिँड, किनकि ख्रीष्टले नै तिमीलाई त्यो ज्ञान र बुद्धि दिनुभएको छ। अब हामी निष्क्रिय, परमेश्वरले हामीलाई चुन्नुभयो, हामीलाई अलग बनाउनु भयो र हामीलाई पनि बुद्धि दिनुहुन्छ, डोर्याउनुहुन्छ भनेर होइन, तिमी ध्यान दिएर हिँड, किनकि तिमीलाई अलरेडी दिएको छ त्यो बुद्धि। त्यो बुद्धिमा तिमी चल, तिम्रो जीवन यापन गर, पवित्रतामा, धार्मिकतामा, शुद्धतामा तिमी हिँड्दै गर, तिमी ख्रीष्टतिर हेर, ख्रीष्टले नै तिमीलाई त्यो ज्ञान र बुद्धि दिनुभएको छ, ख्रीष्टतर्फ हेर भनेर यहाँनिर बताएको छ प्रियहरू। अनि बुद्धिमान मानिसले के गर्छ त? हेर्नुहोस् त 16 पदमा त्यसले गर्ने कार्य यहाँनिर बताएको छ। उसले समयको सदुपयोग गर्छ, उसले समयलाई खेर फाल्दैन। किन फाल्दैन? किनकि दिन खराब छ। 16 पद हेर्नुहोस् त, समयको पुरा सदुपयोग गर, किनकि तिमी बुद्धिमा ल्याइएका छौ, तिमीलाई ख्रीष्टको बुद्धि प्रकट गरिएको छ, तिमीलाई त्यो बुद्धिमा डोर्याइएको छ, त्यसकारण समयको सदुपयोग गर। 16 पद, समयको पुरा सदुपयोग गर, थोरै होइन। तिमीलाई जो समय दिएको छ, जुन अवसर दिएको छ, यसलाई पुराका पुरा प्रयोग गर, खेर नफाल। अनि यो समयले फेरि घडीको समय 8-5 को ड्युटीवालो समय होइन, यो चाहिँ हाम्रो जीवन हो, हाम्रो जीवनमा दिएका अवसर हुन्। परमेश्वरले हामीलाई दिनुभएको अवसर, हामीलाई मौका दिनुहुन्छ, अवसर दिनुहुन्छ, हरेक क्षण हाम्रो जीवनलाई यसले बताउँदछ प्रियहरू। यो समयले यहाँनिर विशेष गरी परमेश्वरले उहाँका जनहरूलाई ती अवसरहरू दिनुहुन्छ, परमेश्वरको इच्छा जान्ने, परमेश्वरको इच्छामा डोरिने त्यो अवसर उहाँले दिनुहुन्छ। उहाँले प्रत्येक समयलाई उहाँको महिमाको लागि सदुपयोग गरेको उहाँले चाहनुहुन्छ। त्यसकारण यहाँनिर बताएको छ कि समयलाई पुरा सदुपयोग गर, किनकि दिन एकदमै खराब छ। अनि यो दिन खराब छ भन्दै गर्दाखेरि हामीले जान्नु जरुरी छ प्रियहरू, यो अहिलेको वर्तमान समयलाई बताउँदछ। अहिलेका दिनहरू, अहिलेका समयहरू खराब छन्। यहाँनिर प्रेरित पावलले एफिसीलाई बताउँदै गर्दा, किनकि उनी त्यो एफिससको सहरमा यस्ता व्यभिचारी, यस्ता पापी, त्यो अन्धकारको सहरमा उनीहरू जिराखेका थिए। र त्यति बेला यहाँनिर प्रेरित पावलले भन्दैछन् समय खराब छ। र अहिले पनि तपाईँ र मैले हेऱ्यौँ भने समय खराब छ प्रियहरू। मानिस झन् झन् पापी, स्वार्थी र परमेश्वरको विरुद्धमा गइराखेका छन्। मानिस अझै पनि अन्धकारमा जिराखेका छन्, नैतिक रूपमा भ्रष्ट भएका छन्, परमेश्वरको विरुद्धमा जान्छन्, दुष्ट, पापी, व्यभिचारी। त्यति मात्र होइन, झन् बढ्दैछ। अब अहिले झन् डिजिटल दुनियाँ आउँदा अझै मानिसहरू यो कुरामा बढिराखेका छन्। यी वर्तमान संसारका कुराहरूमा अहङ्कारी, स्वार्थी मानिसहरू भइराखेको हामी देख्दैछौँ प्रियहरू। तर त्यो अवस्थामा ती मानिसहरूको बीचमा चाहिँ हामीलाई बुद्धिमानी हुन र समयको पुरा सदुपयोग गर्नलाई बताएको छ प्रियहरू। यहाँनिर 1 घन्टा 5 मिनटको होइन, पुरा हाम्रो जीवनलाई नै सही तरिकाले सदुपयोग गर्न हो। 24 घन्टा मात्रै होइन, 7 दिन मात्रै होइन, पुरा हाम्रो जीवनभरिलाई दिएका समयहरू, ती अवसरहरू, क्षणहरू हामीले परमेश्वरको महिमाको लागि जिउनलाई भनिएको छ प्रियहरू। त्यसकारण तपाईँ र म कसरी जिउँदैछौँ, तपाईँ र मैले कसरी समयलाई पुरा सदुपयोग गर्दैछौँ? किनकि दिन खराब छ। साँचो विश्वासीको निम्ति, आत्मिकी मानिसहरूका निम्ति यी दिनहरू राम्रो होइन प्रियहरू। संसारमा जिउने पापी मानिसहरूको लागि त राम्रो हो, रमाऊ, खाऊ, पिऊ, मोज गर, रमाइलो गर, रिल्याक्स गर, तर हाम्रो आत्मिकी जीवनको लागि यो होइन प्रियहरू। किनकि हामीलाई त परमेश्वरले स्वर्गीय नागरिक बनाउनु भएको छ। हाम्रो प्रत्येक निर्णय, हाम्रो विचार, सबै कुराले हामीलाई, हामी कहाँका हौँ, हामीलाई कहाँका व्यक्ति हौँ र हामीलाई कसरी स्वर्गीय नागरिकता पाएको व्यक्तिले कसरी ख्रीष्टतिर हेरेको छ भन्ने कुराको बारेमा बताउँदछ प्रिय।
र हामीले यदि यो समय जुन परमेश्वरले दिनुभएको छ यसलाई हामीले सही तरिकाले प्रयोग गर्नु जरुरी छ, संसारिक कुराहरूको लागि होइन। बुद्धिमान व्यक्तिले समयको महत्त्वलाई जान्छ प्रियहरू। यदि तपाईँ संसारमा पनि ज्ञानी, जुन संसारको तौरमा ज्ञानी भएका व्यक्तिहरूले पनि भन्छन् मैले समय व्यर्थैमा फालेँ। धेरै मानिसहरू हामी त्यस्ता पाउँछौँ। तर बुद्धिमानी व्यक्ति त्यो हो जसले समयको महत्त्वलाई जान्छ, बुझ्छ र त्यसलाई सही तरिकाले सदुपयोग गर्दछ प्रियहरू। हामीले समयलाई रोकेर रोकिँदैन, छेकेर छेकिँदैन प्रियहरू। तर बुद्धिमान मानिसले त्यो समयलाई सही तरिकाले उपयोग गर्छ, आफ्नो आत्मिक जीवनको निम्ति, परिपक्वताको निम्ति उसले प्रयोग गर्दछ। र यी दिनहरूमा, यी खराब दिनहरूमा ऊ रमाउँदैन, ऊ आनन्दित हुँदैन, ऊ संसारको निम्ति जिउँदैन, ऊ परमेश्वरको निम्ति जिउँछ। त्यसकारण ऊ यी खराब दिनहरूमा सावधान रहन्छ, सतर्क रहन्छ र समयलाई पुरा पुरा प्रभुको महिमाको निम्ति, आत्मिक जीवनको निम्ति उसले लगानी गर्छ र ऊ बुद्धिमानी कहलिन्छ प्रियहरू, किनकि ऊ परमेश्वरको इच्छामा जिउँदछ बुद्धिमान व्यक्ति। हेर्नुहोस् त 17 पदमा त्यही बताएको छ, यसकारण मूर्ख नहौ तर प्रभुको इच्छा के छ सो बुझ। यहाँनिर बताएको छ। हेर्नुहोस् त, समयलाई खेर फाल्नु भनेको मूर्ख हुनु हो, मूर्खता जस्तो जीवन जिउनु हो। तर प्रभुको इच्छा के छ बुझ्ने व्यक्तिले हरेक क्षण, हरेक अवसर यो प्रभुले मलाई दिनुभएको छ, म यो मेरो निम्ति, मेरो स्वार्थको निम्ति, पापमा रमाउनको निम्ति नभएर म प्रभुको निम्ति जिउँछु भन्ने कुरा उसले बुझ्छ प्रियहरू। त्यसकारण यहाँनिर प्रभुको इच्छा बुझ भन्ने शब्दले प्रभुमा निरन्तर बढ्दै जाऊ, प्रभुले के चाहनुहुन्छ प्रभुमा समर्पित हुँदै जाऊ, जुन कुरा हामी उहाँको वचनमा हामी पाउँदछौँ र ख्रीष्टको इच्छा, परमेश्वरको इच्छा उहाँको वचनमा प्रष्टसँग प्रकट भएको छ। त्यसकारण परमेश्वरको वचनद्वारा जब हामी आत्मिक रूपमा निर्देशन पाउँदछौँ, हामी आत्माद्वारा चल्छौँ भने उहाँको इच्छा के हो? पवित्र जीवन जिउनु, उहाँलाई महिमा दिनु, उहाँको आराधना गर्नु र प्रभु येशू ख्रीष्टलाई महिमा दिन हामी उहाँको वचनमा हामी पाउँदछौँ। किनकि उहाँको इच्छा के छ, कस्तो छ, हामीले अन्यलमा हुँदैनौँ। जब हामी प्रभुको वचन पढ्दै जान्छौँ हामी प्रष्ट रूपमा जान्दछौँ। त्यही कुरा बताएको छ कि साँचो ज्ञानी व्यक्ति को हो भनेर हितोपदेश 1 अध्यायको 7 पदमा त्यहाँ बताएको छ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, बुद्धिको सुरुवात हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्छ भनेर हितोपदेश 1 अध्यायको 7 पदले बताउँछ प्रियहरू। किनकि ऊ परमेश्वरको इच्छा जान्दछ, त्यसकारण ऊ परमेश्वरको भय मान्छ। परमेश्वरको भय मान्नु भनेको परमेश्वरलाई आदर गर्नु, परमेश्वरलाई सम्मान गर्नु, परमेश्वरको प्रशंसा गर्नु। त्यसकारण उसले समय खेर फाल्दैन तर बुद्धिमानीपूर्वक चलाउँछ। ऊ मूर्ख मानिस जस्तो हुँदैन तर प्रभुको इच्छा जान्दछ, प्रभुको वचन अनुसार जिउनलाई आफ्नो जीवन समर्पित गर्दछ। प्रभुले फेरि येशू प्रभुले कस्तो व्यक्तिलाई बुद्धिमानी भन्नुभयो? अब संसारले कस्तो व्यक्तिलाई बुद्धिमानी भन्छ भन्ने कुराले उति महत्त्व दिँदैन, तर प्रभुले चाहिँ कस्तो व्यक्तिलाई बुद्धिमानी भन्नुहुन्छ त? आउनुहोस् त हामी प्रभु येशूले भन्नुभएको वचनतर्फ जाउँ। उहाँले मत्ती 7 अध्यायको 24 देखि 27 पदमा यस्तो व्यक्तिलाई बुद्धिमानी भन्नुभयो अनि यस्तो व्यक्तिलाई फेरि मूर्ख भन्नुभयो। उहाँले दुईवटा व्यक्तिको बारेमा उहाँले भन्नुभयो। मत्ती 7 अध्यायको 24 देखि 27 पदमा उहाँले के भन्नुभयो येशू प्रभुले? हेर्नुहोस् है, यसकारण जसले मेरा वचन सुन्छ, कसका? प्रभुको वचन यो हामीलाई जुन दिएको छ यो वचन सुन्छ अनि सुनेर बिर्सिने होइन, फेरि सुन्छ र पालना गर्छ, म एक बुद्धिमानी मानिससँग त्यसको तुलना गर्छु। अथवा अर्को शब्दमा भनेको प्रभुको वचन सुन्ने र पालना गर्ने व्यक्ति बुद्धिमानी हो। म जसले मेरा वचन सुन्छ र पालना गर्छ, म एक बुद्धिमानी मानिससँग त्यसको तुलना गर्छु। अनि त्यो बुद्धिमानी मानिसले के गर्छ हेर्नुहोस् त, जसले आफ्नो घर चट्टानमाथि बनायो अनि पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमा बजारियो र पनि त्यो ढलेन। किन ढलेन? कारण बताएको छ, किनकि त्यो चट्टानमाथि बनाइएको थियो अनि त्यो चट्टान ख्रीष्ट स्वयं हुनुहुन्छ अनि वचन पनि ख्रीष्ट स्वयं हुनुहुन्छ। तर फेरि 26 पदले अर्को एउटा व्यक्तिको बारेमा बताउँछ, जसले मेरा वचन सुनेर पनि पालना गर्दैन। सुन्न त सुन्छ, सुन्नुहोस् है, सुन्न त सुन्छ तर पालना गर्दैन, त्यसको तुलना एउटा मूर्ख मानिससँग गरिन्छ। त्यो व्यक्ति जसले सुन्छ तर पालना गर्दैन त्यो एउटा मूर्ख मानिस हो। अनि त्यसले मूर्ख मानिसले के गर्छ हेर्नुहोस्, जसले आफ्नो घर बालुवामाथि बनायो, पानी पर्यो र बाढी आयो अनि हुरी चल्यो र त्यस घरमाथि बजारियो र त्यो घर ढल्यो अनि त्यसको ठुलो विनाश भयो, किनकि त्यो मूर्ख मानिस थियो।
र यहाँनिर येशू प्रभुले मूर्ख मानिस र बुद्धिमानी मानिसको बारेमा प्रष्ट बताउनु भएको छ। त्यसकारण प्रियहरू, संसारमा भएको कलेजको डिग्री र सर्टिफिकेट, धेरै पढाइ, धेरै नम्बरले ठुलो माने राख्दैन कि त्यो व्यक्ति बुद्धिमानी छ कि छैन भनेर। संसारिक ज्ञान र बुद्धिले मानिसलाई आत्मकेन्द्रित बनाउँछ। म यो गर्न सक्छु, मसँग यो शक्ति छ, मसँग यो ताकत छ, म यति खुबी भएको मानिस हुँ भनेर भन्छ। तर त्यो अस्थायी हुन्छ र त्यो घमण्डमा आधारित हुन्छ संसारको ज्ञान र बुद्धि। तर बाइबलको बुद्धि, बाइबलीय बुद्धि, परमेश्वरबाट आएको बुद्धि चाहिँ परमेश्वर केन्द्रित हुन्छ। परमेश्वरले दिनुभयो र उहाँको महिमाको लागि चलाउँछ। अनि त्यो आएको बुद्धि परमेश्वरको वचनको सत्यताबाट आउँछ अनि त्यो सत्यतामा आधारित हुन्छ। अनि त्यो परमेश्वरको सत्यताबाट आएको, परमेश्वरले दिनुभएको कारण उसले यो भन्दैन कि मैले गर्न सकेँ, म ज्ञानी छु, म बुद्धिमानी छु भन्दैन। तर उसले भन्छ मेरो स्वर्गीय बुवाले मलाई दिनुभयो। आफूलाई नम्र बनाउँछ र अझै उहाँप्रति धन्यवादी हुन्छ। प्रियहरू, साँचो बुद्धि त्यो हो जो परमेश्वरको भयबाट, परमेश्वरको सम्मानबाट आउँछ अनि जो जिउँदा जिउँदा प्रभुलाई प्रसन्न पार्ने जीवनमा जिउँदै गर्दा उसको जीवन समाप्त हुन्छ। प्रियहरू, त्यसैले हामी ख्रीष्टमा हुनु जरुरी छ। यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न भने तपाईँ यो बुद्धिमा हुनुहुन्न। तपाईँ यो बुद्धिमानी व्यक्ति जुन अहिले भनिएको छ नि, यहाँनिर मत्ती 7 अध्यायमा भनिएको यो बुद्धिमानी व्यक्ति र यहाँनिर एफिसी 5 अध्यायमा भनेको यो बुद्धिमानी व्यक्ति होइन। प्रियहरू, ख्रीष्टमा आउनु, संसारको खोक्रो हराइजाने, बिलाउने, अस्थिर ज्ञान र बुद्धिमा घमण्ड नगर्नुहोस्। ख्रीष्टमा आउनुहोस्, ख्रीष्टमा उद्धार पाउनुहोस्, आफ्ना पापहरू पश्चाताप गर्नुहोस्। तपाईँले उद्धार र मुक्तिको साथसाथै संसारमा सबैभन्दा बुद्धिमानी व्यक्ति आफ्नो आत्माको लागि ख्रीष्टमा तपाईँले विश्वास गर्नुभयो भने तपाईँको आत्माको साथसाथै संसारमा सबैभन्दा बुद्धिमानी व्यक्ति त्यो हो जसले येशू प्रभुलाई प्रभु र मुक्तिदाता भनी स्वीकार गर्छ। त्यो विश्वासमा बढ्दछ, किनकि उसको बुद्धिको स्रोत र केन्द्र परमेश्वर हुनुहुन्छ र उहाँले दिन प्रतिदिन त्यसलाई आत्मिक तौरमा बढाउनुहुन्छ। त्यसकारण यदि तपाईँ ख्रीष्टमा हुनुहुन्न, आज हाम्रो साथमा हुनुहुन्छ भने प्रियहरू, ख्रीष्टमा आउनुहोस्। तपाईँ यो बुद्धिमानी व्यक्तिसँग तपाईँको तुलना येशू प्रभु आफैले गर्नुहुन्छ। ख्रीष्टमा विश्वास गर्नुहोस्, आफ्ना पापहरू पश्चाताप गर्नुहोस्, ख्रीष्टमा आउनुहोस् र यो बुद्धि, यो अनन्त जीवन, उद्धार र मुक्तिलाई तपाईँले लिनुहोस् प्रियहरू। तर हामी जो अलरेडी ख्रीष्टमा आइसकेका छौँ, प्रभुले हामीलाई उद्धार र मुक्ति दिइसक्नु भएको छ भने प्रियहरू, हामी कसरी जिउँदैछौँ? कि हामी यो बुद्धिमानी व्यक्ति जसरी जिउँदैछौँ? हाम्रो नजर कता छ, हाम्रो आँखा कता छ, हाम्रो मन कता छ? कलसी 3 अध्यायको 1 पदले भन्छ, माथिका कुरामा मन लगाऊ, तलका कुरामा होइन, पृथ्वीका कुरामा होइन, किनकि पृथ्वीमा पाप छ। हामी शरीर र संसारसँग हामी युद्ध गरिरहन्छौँ, हामी लडिरहन्छौँ। शरीर संसार हाम्रो विरुद्धमा छ प्रियहरू, शैतान हाम्रो विरुद्धमा छ। त्यसकारण हामी ख्रीष्टलाई हेर्नु जरुरी छ र ख्रीष्टले दिनुभएको समय, यो ज्ञान, यो बुद्धि उहाँको महिमाको लागि प्रयोग गर्नु जरुरी छ। त्यसैले तपाईँले कसरी चलाउनुहुन्छ यो समयलाई, कसरी व्यतीत गर्नुहुन्छ आफ्नो समय प्रियहरू? सामाजिक सञ्जाल तपाईँले कसरी चलाउनुहुन्छ? तपाईँले कसरी आफ्नो समयलाई खेर फाल्दै हुनुहुन्छ कि सही तरिकाले चलाउँदै हुनुहुन्छ? सामाजिक सञ्जालमा दुईटै कुरा छ, एउटा आत्मिक तौरका वचनहरू पनि सुन्न सकिन्छ या संसारका कुराहरू एकदमै के भन्छ नै आत्मकेन्द्रित मनोरञ्जन, त्यो घिनलाग्दा कुराहरू पनि हामी पाउँदछौँ। तपाईँ के छान्दै हुनुहुन्छ? तपाईँले मोबाइल हेर्दै गर्दा के हेर्दै हुनुहुन्छ? तपाईँको दिमाग, तपाईँको सोच तपाईँले कता राख्दै हुनुहुन्छ प्रियहरू? व्यर्थैका कुरातिर नलगाउनुहोस्, बेफाइदाका कुरातिर नलगाउनुहोस्, आफू केन्द्रित मनोरञ्जनमा आफ्नो समयलाई खेर नफाल्नुहोस्, आत्मिक अनुशासनमा जिउनुहोस् प्रियहरू। छान्नुहोस्, छान्नुहोस्, यो मेरो आत्मिक जीवनको लागि सही छ कि छैन जाँच्नुहोस्। के यसले मलाई आत्मिक जीवनमा फाइदा दिन्छ कि नै, के यसले परमेश्वरले बताउनु भएको बुद्धिमानी मानिस हिँडे जसरी म जिउँदैछु कि छुइनँ भनेर आफूले आफूलाई अवलोकन गर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्, समयलाई खेर नफाल्नुहोस् प्रियहरू। सही तरिकाले जिउनुहोस्, आफ्नो आत्मालाई अनुशासित बनाउनुहोस्, आफै अनुशासित हुनुहोस्। म के हेर्ने, के सुन्ने, कहाँ जाने, के सोच्ने, आफूले प्रभुको वचन अनुसार आत्मा अनुशासनलाई अगाडि बढाउनुहोस् प्रियहरू। सही तरिकाले सोच्नुहोस्, सही तरिकाले गर्नुहोस्। हामी पाउँछौँ नि प्रियहरू, यदि एउटा किसानले सही तरिकाले सही समयमा बिउ रोपेन भने त्यसले फसल काट्न सक्दैन। यदि धान रोप्ने समयमा उसले मकै लगायो भने उसलाई गाह्रो हुन्छ। उसले रोप्नुपर्ने समयमा रोपेन र अरू समयमा रोप्यो भने उसले फल फलाउन सक्दैन प्रियहरू, उसको खेतमा फसल हुँदैन। उसले बुद्धिमानीपूर्वक कति बेला कुन रोप्ने भनेर उसले ध्यान लगाएर रोप्छ, त्यसको गोडमेल गर्दछ प्रियहरू। त्यसरी नै आत्मिक जीवनमा पनि तपाईँ के रोप्दै हुनुहुन्छ, तपाईँले के ध्यान दिएर गर्दै हुनुहुन्छ, आफ्नो समयलाई खेर नफाल्नुहोस्, आफ्नो बुद्धिलाई सही तरिकाले प्रयोग गर्नुहोस्। परमेश्वरले दिनुभएको चेतना, ज्ञान र बुद्धिलाई उहाँको महिमाको लागि चलाउनुहोस् प्रियहरू, किनकि हाम्रो जीवन र समय परमेश्वरबाट आएको उपहार हो। यसको मालिक परमेश्वर हुनुहुन्छ र एक दिन प्रियहरू हामी सबैसँग उहाँले एक एक सेकेन्डको हिसाब लिनुहुनेछ। त्यसकारण हामी कसरी बिताउँदैछौँ, हामी कसरी चलाउँदैछौँ, हामीले ध्यान दिनु जरुरी छ। म पनि, तपाईँले पनि प्रियहरू, हामीले ध्यान दिनु, हाम्रो हरेक क्षण हरेक सेकेन्डको हामीले हिसाब दिनुपर्छ प्रियहरू। यो समय, यो दिन हामीले परमेश्वरको दयाले पाएका हौँ र आज उहाँको आराधना गर्दैछौँ। यदि परमेश्वरको दया र कृपा हाम्रो जीवनमा नभएको भए हामी यो आजको दिन देख्न पाउने थिएनौँ, तर उहाँले कृपा राख्नुभयो र हामीलाई यो आजको दिन दिनुभएको छ भने हामीले उहाँको महिमाको लागि चलाउँ, हामीले सही तरिकाले उपयोग गरौँ प्रियहरू। मोशाले त्यही भएर सही भनेका हुन्। भजन सङ्ग्रह 90:12 पदमा भन्छन्, हाम्रो आयु सहीसँग गन्न हामीलाई सिकाउनुहोस्, हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ भनेर उनी प्रार्थना गर्छन्। उनी प्रभुसँग भन्दैछन्, मलाई बुद्धि दिनुहोस् कि मलाई दिनुभएको आयुलाई म सही तरिकाले तपाईँको महिमाको लागि जिउन सकूँ, मेरो आयुलाई म गन्न सकूँ र प्रभुको महिमा गर्न सकूँ भनेर। प्रियहरू, तपाईँ र मलाई दिएका यी हरेक अवसरहरू सीमित छन्, केही समयको लागि मात्रै छन्। एकपटक गुमेपछि फेरि फर्किँदैन, अब भोलि भन्ने हुँदैन। अब आजको दिन आजै भयो। यदि आजै तपाईँ र म आत्मिक जीवनको निम्ति यो बुद्धिमानीपूर्वक प्रभुलाई महिमा दिने, प्रभुको इच्छा अनुसार यदि हामी जिउँदैनौँ भने भोलि जिउँला भन्ने कुनै ग्यारेन्टी छैन। किनकि हामीले हिजो जिएनौँ, तर आज जिउने अवसर प्रभुले हामीलाई दिनुभएको छ। त्यसैले कसरी जिउँदै हुनुहुन्छ, यी अनुग्रहका साधनहरूलाई कसरी प्रयोग गर्दै हुनुहुन्छ, यो साप्ताहिक सङ्गतिमा तपाईँ कसरी बढ्दै हुनुहुन्छ, प्रार्थना सङ्गति, घरेलु सङ्गति, आफ्नो समयलाई तपाईँले कसरी सदुपयोग गर्दै हुनुहुन्छ। प्रियहरू, हामी दुष्ट संसारमा छौँ। हाम्रो आत्मिक जीवन सधैँ सधैँ डरलाग्दो हुन्छ प्रियहरू, यदि हामी सतर्क र सावधान अपनाएनौँ भने। पानी जहाज, डुङ्गा पानीमाथि तैरिन्छ, पानीमाथि हिँड्छ, पानीमा चल्छ, तर त्यही समुद्रको पानी, त्यही नदीको पानी त्यो डुङ्गामा र पानी जहाजमा आयो भने त्यसको विनाश हुन्छ, नष्ट हुन्छ। त्यसरी नै हामी संसारमा छौँ, तर संसार जसरी हामी चल्नु हुँदैन। हामीले समयलाई र परमेश्वरले दिनुभएको यो जीवनलाई सही तरिकाले उपयोग गर्नु जरुरी छ। उहाँको महिमाको लागि चलाउनु जरुरी छ। हाम्रो सोच, हाम्रो विचार, हाम्रो व्यवहारलाई हामी सधैँ परमेश्वरको वचन अनुसार जिउनु जरुरी छ प्रियहरू। यो एकचोटि होइन, यो शनिबारको दिन मात्रै होइन, यो अहिलेको दिन मात्रै होइन प्रियहरू, यो निरन्तर। यहाँनिर जुन शब्द प्रयोग गरेको छ, ध्यानसँग हेर भन्ने शब्द चाहिँ सधैँभरिको लागि हो, आज, भोलि अनि सधैँभरि। यो निरन्तर गरिने अभ्यास हो, यो हाम्रो दैनिक जीवनमा गरिने अभ्यास हो। त्यसकारण आफ्नो जीवनमा परमेश्वरको वचनमा लगाउनुहोस्, उहाँको वचनमा प्रार्थना गर्नुहोस्, उहाँको वचनलाई सिक्नुहोस्, उहाँको वचनलाई कण्ठ गर्नुहोस् प्रियहरू। सङ्गतिमा उत्साहित भएर आउनुहोस्, प्रभुको सङ्गतिलाई पहिलो प्राथमिकता दिनुहोस्, पारिवारिक आराधनालाई पहिलो प्राथमिकता दिनुहोस्, तपाईँहरू प्रत्येकको व्यक्तिगत आराधनालाई पहिलो प्राथमिकता दिनुहोस्। किनकि प्रियहरू, हाम्रो हप्ता दिन बित्दै बित्दै हामी एक दिन बुढेसकालमा भइहाल्छौँ। समय कतिखेर जान्छ थाहै हुँदैन। अहिले पनि धेरै समय गइसक्यो। अहिले यसलाई प्रयोग गर्नुहोस् उहाँको महिमाको निम्ति। हाम्रा भाइ बहिनीहरू जुन स्कुल छुट्टीमा अहिले बस्नुभएको छ, तपाईँले कसरी समयलाई प्रयोग गर्दै हुनुहुन्छ, म कसरी प्रयोग गर्दैछु, हाम्रो ग्रेस चर्चले यो समयलाई कसरी प्रयोग गर्दैछौँ प्रियहरू, हाम्रो नानीहरूले छुट्टीको समयलाई कसरी प्रयोग गरिराखेका छन्। खेर नफाल्नुहोस्। जवान भाइ बहिनीहरू, तपाईँको जवानी पनि एकैछिनमा बितेर जानेछ। हाम्रो बित्दैछ, हाम्रो बाजेको बित्दैछ, हाम्रो बित्दैछ, समय बितिराखेको छ, चलिराखेको छ प्रियहरू। त्यसकारण हामीले सावधानीपूर्वक उहाँको महिमाको निम्ति जिउनु र हामी अहिले के रोप्दैछौँ त्यसको भोलि कटनी हुन्छ। त्यसकारण हामी बुद्धिमानीपूर्वक जिउनु जरुरी छ। जो ज्योतिको सन्तान बनाएको छ, जसलाई ज्योतिमा ल्याएको छ, उसले जाँच गर्छ, उसले चेक गर्छ कि म ज्योतिमा चल्दैछु, के यी मेरा कार्यहरूले ज्योतिमा चलेको बताएको छ, के म प्रभुको वचन प्रार्थना सङ्गतिमा निरन्तर छु, म डिभोटेड छु, म समर्पित छु। उसले चेक गर्छ र उसमा लागिरहन्छ प्रियहरू।
तपाईँ पनि लाग्नुहोस्, म पनि लाग्नु जरुरी छ, हामी ग्रेस चर्च लाग्नु जरुरी छ प्रियहरू। हामी आत्मिकी रूपमा त्यो परमेश्वरले दिनुभएको ज्ञान र बुद्धि, त्यो परिपक्व जीवन जिउँदै हामी त्यो ज्योतिका सन्तान हौँ भन्ने कुरालाई प्रमाणित गर्नलाई हामी बुद्धिमानीपूर्वक जिउनु जरुरी छ। हामीले समयको सही सदुपयोग गर्नु जरुरी छ अनि परमेश्वरको इच्छा अनुसार हामीले जिउनु जरुरी छ। दोस्रो कुरा, त्यसो भए हामीले पहिलो कुरा हामीले हेऱ्यौँ, हामी ज्योतिको सन्तान भएका हुनाले हामी कसरी जिउँदैछौँ ध्यान दिनुहोस् भन्ने कुरा हामीले हेर्दै गर्दाखेरि पहिलो कुरा हामीले हेऱ्यौँ, हामी बुद्धिमानीपूर्वक हामी जिउनुपर्छ। दोस्रो कुरा हामी हेर्दैछौँ पद 18 देखि 21 पदमा हामी आत्माद्वारा नियन्त्रित जीवन हामीले जिउनुपर्छ। हामी आत्माद्वारा नियन्त्रित जीवन हामीले जिउनु पर्दछ प्रियहरू। अनि त्यो कसरी हुन्छ? फेरि दुईवटा तरिकाले, एउटा आराधनामय जीवन जिएर, दोस्रो कुरा अधीनतामा रहेर। पहिलो कुरा हेर्नुहोस् त, हामी आराधनामय जीवन जिउनभन्दा पहिला यहाँनिर 18 पदमा के बताएको छ? दाखमद्यले नमत्याउ अथवा दारू नपिउ, रक्सी नपिउ, रक्सी पिएर मतवालो नबन यहाँनिर भनेको त्यो हो। किनकि त्यसको कारण छ, किनकि त्यो कारण त्यो विलासिता हो भनेको त्यो एकदम नराम्रो कुरा हो, राम्रो कुरा होइन। अब तपाईँ र मैले हेऱ्यौँ भने दारू पिएको मानिसहरूको सोच, उनको बोली, उनको हिँडाइ, उनको बोलाइ सामान्य हुँदैन, असामान्य हुन्छ। उनी के भन्दैछन्, के गर्दैछन्, के बोल्दैछन्, कहाँ जाँदैछन्, उनी त्यो दारू, त्यो रक्सी, त्यो दाखमद्यले नियन्त्रित हुन्छन् र उनी आफूले आफूलाई नियन्त्रणमा राख्दैनन्, तर त्यो रक्सीले, त्यो दारूले उनलाई नियन्त्रणमा राखिएको हुन्छ। उनको सोच, बोली र व्यवहार एकदमै गलत हुन्छ, फरक हुन्छ, किनकि त्यो मानिसलाई त्यो दारूले, त्यो रक्सीले, त्यो दाखमद्यले नियन्त्रण गर्दछ। अनि यहाँनिर त्यो नियन्त्रण नहौ, दाखमद्यले नमत्यो, दाखमद्यको अधीनमा नआऊ, दाखमद्यद्वारा नियन्त्रित नहौ भनेर भनिएको। अनि बाइबलमा हामी धेरै त्यस्ता उदाहरणहरू पाउँछौँ जुन पिउने कुरा, यो दाखमद्य मतवालापनले पाप र विनाशको बाटोमा डोर्याएको हामी पाउँछौँ। यदि नोआको घटना हेऱ्यौँ भने पनि हामी उत्पत्ति 9 अध्यायमा उनी लाजमा परेका छन् दारू पिएर सुतेको कारण। अनि लोतको जीवन पनि हामी उत्पत्ति 19 अध्यायमा हेऱ्यौँ भने ती दारू पिएको कारण अनैतिक, एकदमै नराम्रो अनैतिक त्यो व्यभिचार, अनैतिक कार्यमा सहभागी गराएको हामी पाउँछौँ। अनि बाइबलले स्पष्टसँग भन्छ, मात्तिनु भनेको मूर्खता हो र पापको बाटो हो। हामी हितोपदेश 20:1 पदमा हामी पाउँदछौँ। अनि दारू पिउनु भनेको विलासिता हो, भनेको एकदम भोग, विलास र फजुल खर्च, अनियन्त्रित जीवन हो प्रियहरू। अनि यो दारू पिएर कसरी मूर्खको जीवन जिएको छ भन्ने कुरा हामी लुका 15 अध्यायमा एउटा उडन्ता पुत्रको घटना भन्ने हामी पाउँदछौँ, जसलाई हराएको छोराको दृष्टान्त भनेर बताउँछ। उसले आफ्ना बाउसँग घुर्की गरेर सम्पत्ति लिएर जान्छ र एउटा देशमा जान्छ, त्यहाँनिर भोग विलासितामा यही शब्द प्रयोग भएको छ लुका 15 अध्यायको 13 पदमा। उसले विलासितामा आफ्नो सम्पत्ति खर्च गर्छ, मोज मजामा आफ्नो सम्पत्ति खर्च गर्छ र एक दिन उसलाई मुखमा हाल्ने चारो सुद्धा खानेकुरा केही हुँदैन, अनि सङ्गुरलाई दिएको खानेकुरा खाएर आफ्नो पेट भर्ने इच्छा गर्दछ, किनकि उसले मूर्ख जीवन जियो र दारूमा उसको जीवन विलासितामा खर्चियो, उसले अनियन्त्रित भयो, दारूले त्यसलाई नियन्त्रणमा लियो। तर यहाँनिर सकारात्मक कुरा छ प्रियहरू, त्यो कुरा के हो? नराम्रो विलासिता हो, तर पवित्र आत्माले भरिपूरी हो। यहाँनिर आत्माले भरि, दारूद्वारा नियन्त्रित हुने होइन, रक्सीले नियन्त्रित हुने होइन, दाखमद्यले नियन्त्रित हुने होइन, तर पवित्र आत्माले भरियो, पवित्र आत्माको अधीनमा, पवित्र आत्माको नियन्त्रणमा जिउ भनेर यहाँनिर भनिएको छ। हेर्नुहोस् त, पवित्र आत्माले भरिपूरी हौ। अब यो पवित्र आत्माले भरिपूरी हुने भनेको के हो? फेरि यो धेरै छ, मानिसहरू आफ्नो आफ्नो व्याख्या गर्छन्। कसैले भन्छन् रुनु, कराउनु, ढल्नु, अन्य भाषा बोल्नु, चिच्याउनु आत्माले भरिएको भन्छन्, तर होइन प्रियहरू। आत्माले भरिनु भनेको हाम्रो जीवन परमेश्वरमा समर्पित गरिदिनु र उहाँको सत्यता, उहाँको वचनको सत्यतामा, पवित्र आत्माको नियन्त्रितमा यहाँनिर अगाडि बताए जस्तै बुद्धिमानीपूर्वक ध्यानसँग हिँड्नुलाई हामी आत्माले नियन्त्रित गरेको भन्दछौँ प्रियहरू। अनि आत्माले नियन्त्रित गरेको जीवन उसले आत्माका फलहरू फलाउँछ, पवित्र आत्माका फलहरू फलाउँछ, जुन हामी गलाती 5 अध्यायको 22 र 23 पदमा पाउँछौँ। त्यसको जीवनमा प्रेम हुन्छ, आनन्द हुन्छ, शान्ति हुन्छ, धैर्य हुन्छ, भलाइ हुन्छ, विश्वासता हुन्छ, नम्रता हुन्छ, संयम हुन्छ, किनकि पवित्र आत्मा त्यसमा वास गर्नुहुन्छ र त्यसलाई नियन्त्रित गर्नुहुन्छ र उसलाई डोर्याउनुहुन्छ।
जब पवित्र आत्माको नियन्त्रितमा हुन्छ अनि ऊ व्यक्ति बुद्धि, धार्मिकता, पवित्रता, आनन्दमा वृद्धि हुँदै जान्छ। तर जो पवित्र आत्माको नियन्त्रणमा भएको छैन, दाखमद्यको नियन्त्रणमा भएको छ, त्यसले असंयम मूर्खता ल्याउँदछ। त्यसैले आत्मामा भरिनु भनेको परमेश्वरको वचनमा भरिनु हो, ख्रीष्टको वचनमा भरिनु हो। जुन कलसी 3 अध्यायको 15 देखि 16 पदमा बताएको छ, ख्रीष्टको शान्तिले तिमीहरूको हृदयमा राज्य गरोस्, साँच्चै तिमीहरू त्यसैको निम्ति एउटै शरीरमा बोलाएका थियौ, तिमीहरू धन्यवादी हौ। अझ 16 पद हेर्नुहोस् है, ख्रीष्टको वचन तिमीहरूमा प्रशस्तसँग बास गरोस्। अनि पवित्र आत्माले भरिनु भनेको पवित्र आत्मा माध्यम हुनुहुन्छ अनि परमेश्वरको वचनले हामीलाई गाइड गर्नुहुन्छ, डोर्याउनुहुन्छ, नियन्त्रित गर्नुहुन्छ। हाम्रो जीवनको हरेक भागलाई परमेश्वरको वचनको सत्यताले हामीलाई डोर्याउनुहुन्छ। प्रियहरू, यो अहिले हुनुपर्छ, यो वर्तमान समयमा भइरहने कार्य हो। हामी एकचोटि भर्यौँ अब भयो भन्ने होइन, यो सधैँभरि निरन्तर प्रभुको वचनद्वारा हामी बढ्दै जाने हो। यो एउटा यस्तो हो जुन हाम्रो विवाहमा हामी उदाहरण देख्छौँ। प्रियहरू, मैले 2 वर्ष अगाडि मेरो श्रीमतीलाई प्रेम गरेँ, वास्ता गरेँ, त्यसकारण अहिले अब तिमीले मलाई गर्नुपर्छ भनेर सुहाउँदैन, अथवा तिमीले अहिले मलाई वास्ता प्रेम गर, अब म 2-3 वर्षपछि फेरि तिमीलाई गरौँला नि भनेर हाम्रो विवाह स्वस्थ हुँदैन, बलियो हुँदैन। हाम्रो विवाह स्वस्थ र बलियो यस कारण हुन्छ, हामी अहिले एकअर्काको अधीनमा, अहिले एकअर्काको प्रेम, अहिले एकअर्काको वास्ता, अहिले एकअर्काको फिक्री गर्छौँ भने भोलि पनि हामी बलियो बन्छौँ र अब आउँदा दिनहरूमा पनि हामी बलियो बन्दै जान्छौँ। त्यसैले अहिलेको यो वर्तमान जीवाई हो। अहिलेको वर्तमानमा हामी जब एकअर्कामा समर्पित हुन्छौँ, परमेश्वरको वचनमा समर्पित हुन्छौँ, हामी त्यो वचनद्वारा, पवित्र आत्माद्वारा निर्देशित भएको, पवित्र आत्माले भरिएको जीवन जिउँछौँ, जहाँनिर भलाइ, जहाँनिर करुणा, दया, बुद्धि, आनन्द र धार्मिकता र पवित्रताको फलमा हामी बढ्दै जान्छौँ, किनकि हाम्रो हृदयमा परमेश्वरको पवित्र आत्मा बास गर्नुहुन्छ। हाम्रो शरीर हामी पवित्र आत्माको मन्दिर हौँ भने हाम्रो मन्दिर, हाम्रो शरीरलाई परमेश्वरले आफ्नो महिमाको लागि चलाउनुहुन्छ। तर यो भन्दै गर्दा हामी फेरि समर्पित हुनु जरुरी छ। हामी फेरि हामीलाई उहाँमा समर्पण गर्नु र पवित्र आत्माको अधीनमा रहनु जरुरी छ। अनि जो व्यक्ति पवित्र आत्माको अधीनमा छ, जो व्यक्तिलाई परमेश्वरको पवित्र आत्माले डोर्याएको छ, त्यो व्यक्तिले के गर्छ त? हेर्नुहोस् त 19 र 20 पदमा त्यो व्यक्तिले गर्ने कार्यको बारेमा बताउँछ। यो व्यक्ति पवित्र आत्माले भरिएको छ कि छैन भन्ने कुराको दुईवटा प्रमाण हामी यहाँ पाउँदछौँ। पहिलो कुरा उसले आराधनाको जीवन जिउँछ। पहिलो कुरा उसले आराधनाको जीवन जिउँछ। हेर्नुहोस् त 19 पद, एउटाले अर्कासँग भजन र भजन गीत र आत्मिकी गानमा बोल्दै, यहाँनिर बताएको छ, एउटाले अर्कासँग भजन गीत र आत्मिकी गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै, धुन निकाल्दै, सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाउँमा परमेश्वर पितालाई धन्यवाद चढाऊ भन्ने कुरा हामी यहाँनिर पाउँदछौँ। यो आराधनाको उसले जीवन जिउँछ प्रियहरू। उसको हृदयमा पवित्र आत्माले भरिएको हुन्छ अनि उसले आराधना गर्छ, परमेश्वरका सत्यताले भरेका गीतहरू गाउँछ अनि गाउँदै गर्दा एक अर्कासँग पनि भन्छ कि हेर परमेश्वरले कति ठुलो कार्य गरिदिनु भयो भनेर। अनि हामी जब परमेश्वरका सत्यताले भरेका गीतहरू गाउँदछौँ, हामी परमेश्वरका ती वचनका सत्यताले भरेका भजनहरू गाउँदछौँ, हामी एकअर्कासँग कुरा गरिराखेका हुन्छौँ। यहाँ हेर्नुहोस् त, एकअर्कासँग भजन र आत्मिकी गानमा बोल्दै, यो सामूहिक आराधना हो। हामी जब अगाडि हामीले गीत भजनहरू गाउँदै थियौँ, त्यो सामूहिक आराधना हो। विश्वासीहरू गाउँछन्, एकअर्कासँग बोल्छन् भजनद्वारा, गीतद्वारा। यहाँनिर भजनद्वारा भनेको पुरानो नियमका भजनहरू, भजन सङ्ग्रहको पुस्तक इजरायलीहरूको भजनहरू गाउने पुस्तक थियो प्रियहरू। उनीहरूले भजन गाउँछन्, उनीहरूले गीत गाउँछन्, उनीहरूले परमेश्वरका कार्यहरू एक अर्कामा भन्दछन्। जसरी हामी भजन 8 हामीले हेऱ्यौँ भने, महान ईश्वर विचार्छु काम तपाईँको, एउटाले गाउँदैछ, महान ईश्वर विचार्छु तपाईँको काम, तपाईँ कति महान काम गर्नुभयो, जब नदी हेर्छु, पहाड हेर्छु, तपाईँले सिर्जनु भएको भनेर उसले गाउँदैछ र साथमा अर्कालाई पनि भन्दैछ, हेर परमेश्वर कति महान, उहाँले गर्नुभएका कति महान कार्य भनेर त्यो बोलेको छ, एकअर्कालाई भन्दैछ, त्यहाँनिर बातचित भइराखेको छ र उसले परमेश्वरको महिमा गाइराखेको छ प्रियहरू। त्यति मात्र होइन, उसले स्तुति गान गाउँदछ। हेर्नुहोस् त यहाँनिर एकअर्कासँग भजन गीत र आत्मिकी गानमा, यहाँनिर गीत, यो गीत भन्नेले चाहिँ के भन्छ, ख्रीष्टको प्रशंसा गर्नु, उहाँ को हुनुहुन्छ, उहाँले के गर्नुभयो भनेर ख्रीष्टको बारेमा उहाँको कार्य र उहाँको व्यक्तित्वलाई घोषणा गर्ने गीतहरू, उद्धारका गीतहरू, उद्धारका स्तुति प्रशंसा गाउने गीतहरू।
जब हामी गाउँछौँ नि, हेर हाम्रो थुमा पाप उठाइ लैजाने। अब मैले गाइराखेको छु, तर मैसँग भएको व्यक्तिलाई भन्दैछु, हेर हाम्रो थुमा मेरो पाप उठाइ लैजानु। हेर्नुहोस् त, एक अर्कासँग के छ त्यहाँनिर कुराकानी, बातचित। उसले गाएको छ, परमेश्वरलाई प्रशंसा दिएको छ, तर त्यहाँनिर के भएको छ? ख्रीष्टको कार्य, ख्रीष्टको व्यक्तित्व, ख्रीष्टले गर्नुभएको उद्धार र मुक्तिका कुराहरू बातचित गरिराखेको छ, भनिराखेको छ प्रियहरू। त्यति मात्र होइन, हामीले गायौँ नि मुक्ति छ हाम्रो प्रभुमा, हामीले अगाडि चढाउँ धन्यवाद, उहाँले हाम्रो निम्ति के गर्नुभयो त्यो कार्य हामी गाउँदछौँ। यी गीतहरूले परमेश्वरको प्रशंसा, त्यो स्तुति, आराधनातिर अगाडि बढाउँछन्। त्यति मात्रै होइन, आत्मिक गीतहरू बताउँछ, जुन सत्यताले भरेका गीतहरू, छोटा छोटा कोरसहरू परमेश्वरको शक्ति र परमेश्वरले गर्नुभएका सहायताहरूलाई झल्काउने गीतहरूलाई बताउँदछ प्रियहरू। अनि हामी गीत, यी भजनहरू गाउँदै गर्दा हामी सङ्गीतमा गाउँछौँ। हाम्रो भाइले गिटार बजाउनुहुन्छ, ड्रम हाम्रो भाइहरूले बताउँछ, ताकि हामी प्रभुलाई त्यो गीत, त्यो लय र त्यो स्वरद्वारा हामी प्रभुलाई प्रशंसा गर्न सकौँ। हामी त्यो धुनहरू निकाल्दै, हेर्नुहोस् त, धुनहरू निकाल्दै सबै कुराहरूको निम्ति प्रभुको प्रशंसा गर भनेको आराधना गर, प्रशंसा गर, बाजा गाजा बजाएर प्रभुलाई महिमा देऊ भनेर यहाँनिर भनिएको छ। अब गाउने कुरा गर्दै गर्दा म पनि गाउनमा एक्सपर्ट हुँ र बजाउनमा म गिटार यहाँबाट कपिलवस्तुकै नछुवाएर बोकेर लिन सक्छु, तर बजाउन सक्दिनँ। गिटार बोक्ने मसँग खुबी छ, तर बजाउने छैन। तर म गीत हामी सबैले गाउनुपर्छ। मेरो पनि स्वर के अरे मोटो छ, र पनि हामीलाई परमेश्वरले स्वर दिनुभएको छ, आवाज दिनुभएको छ प्रियहरू। अनि हाम्रो स्वर र आवाज यी म्युजिक का यी सामानहरूभन्दा पनि एकदमै बलियो छ। हामी फरक फरक छौँ। हामी भावनात्मक हाम्रो के भन्छ नै अभिव्यक्तिहरू, हाम्रो स्वर उतार चढाव यी म्युजिकका सामानहरूभन्दा पनि हाम्रो स्वर जुन परमेश्वरले हामीलाई दिनुभएको छ, आवाज दिनुभएको छ, यसद्वारा हामी प्रभुको महिमा गर्न सक्छौँ प्रियहरू। हामी यो एकजना बाइबलविदले भनेका छन्, मानिसको स्वर सबै बाजागाजाभन्दा सबैभन्दा सुन्दर सङ्गीत हो भनेर भनेका छन्। किनकि हामी सबैको स्वर अलग अलग छ, हामी एउटै स्वरमा गाउँछौँ, हामी प्रभुको प्रशंसा गाउँदछौँ। अनि हामीले गाउँदै गर्दा जो गिटार यो निर्जीव हो होइन, जस यसले आवाज दिन्छ, यसमा जीवन छैन, तर हाम्रो स्वरमा हामी उतार चढाव ल्याउन सक्छौँ। कहाँनिर ठुलो स्वरले गाउने, कहाँनिर बिस्तारै गाउने। हामीले कति बेला त्यो गिटार बन्द गरेर हामी गाउँछौँ नि, कस्तो एकसाथ हाम्रो सामूहिक आराधनामा कति ठुलो कार्य गर्दछ, कति ठुलो हामी एकअर्कासँग त्यो बातचित गरिराखेका हुन्छौँ प्रियहरू। कसैको स्वर ठुलो होला, कसैको मोटो होला, कसैको सुरिलो होला, तर यहाँनिर भनिएको छ सुरिलो, मिठो, राम्रो सुनिने भन्दा पनि सम्पूर्ण हृदयले गाउनुपर्छ भन्ने कुरा बताएको छ। हृदय महत्त्वपूर्ण कुरा हो, स्वर महत्त्वपूर्ण कुरा होइन। किनकि स्वर र आवाज परमेश्वरले सबैलाई दिनुभयो। चराचुरुङ्गीले गाउँछन्, जनावरहरूले गाउँछन्, उनी आफ्नै स्वरमा गाउँछन् र हामीलाई पनि आफ्नै आवाज दिनुभएको छ। हरेकको आफ्नो आफ्नो स्वर छ, आवाज छ, ताकि हामी प्रभुको प्रशंसा गाउन सकौँ, त्यो भजन गाउन हो। हाम्रो भाइहरू कोही राम्रो हुनुहुन्छ, कोही दिदीबहिनीहरू एकदम त्यो लय तान्न सक्छन्। प्रेज गड, प्रभुको प्रशंसा होस् कि मण्डलीमा यस्ता व्यक्ति हुनु जरुरी छ। र त्यसको साथसाथै मलाई त गाउन आउँदैन, मेरो स्वर आउँदैन भन्ने होइन, मलाई आवाज त दिनुभएको छ भने म लिड गर्न नसक्ला, लिड भोकलमा मेरो नहोला, तर हामीले गाउनुपर्छ प्रियहरू, किनकि हामीलाई आवाज दिएको छ। जसरी मेरा यी साना छोरीहरूले बाबा मम्मी भनेको त्यो तोते बोलीमा बोलिराखेको छ, तर हामीलाई सुन्नलाई मनपर्छ है, किनकि उसले त्यसरी नै बोल्छ अनि हाम्रो त्यही शब्द सुन्नलाई हामीलाई मनपर्छ। र परमेश्वरले पनि प्रियहरू हामीलाई जुन आवाज, जुन स्वर दिनुभएको छ, त्यसद्वारा हृदयबाट उहाँको प्रशंसा गरेको उहाँ चाहनुहुन्छ। आमेन। हामीले उहाँको प्रशंसा हाम्रो हृदयबाट हुनु जरुरी छ प्रियहरू। हामी हृदयबाट उहाँका प्रशंसाहरू गाउनु जरुरी छ। यो भन्दै गर्दा के तपाईँले आज गाउनुभयो? के तपाईँले अगाडि हाम्रा गीत भजनहरू गाउनुभयो? या तपाईँले यहाँ आराधनाको गीतहरू गाउँदै गर्दा, छान्दै गर्दा के तपाईँ स्वर खोलेर गाउनुहुन्छ? कि तपाईँलाई लाग्छ यो नयाँ गीत छानेका रहेछन्, यो त मलाई आउँदैन, यो गिटार बजाउनेको काम हो भनेर छोड्नुहुन्छ? नछोडौँ प्रियहरू, तपाईँ र म गाउनु जरुरी छ। हामीलाई स्वर दिएको छ परमेश्वरले, हामीलाई आवाज दिनुभएको छ, हामी गाउँ, हामी प्रशंसा गाउँ, हामी एकसाथ गाउँ। जब चर्चले गाउँछ तब मात्रै आराधना हुन्छ प्रियहरू। एउटाले गाएको त वान म्यान सो भयो। हामी त आराधना सङ्गतिमा बोलाएका छौँ, हामी सामूहिक आराधना गर्दैछौँ, अलग अलग स्वर, अलग अलग लय, तर एउटाले लिड गर्दैछ माइकबाट, हामी सबले गाउँदैछौँ प्रिय। हामी गाउँ, चाहे तपाईँ एक्लै बस्दा होस्, चाहे काम गर्दा होस्, हरेक अवस्था हुँदा गुनगुनाउनुहोस् प्रियहरू, गाउनुहोस्। यदि बाजा गाजा तपाईँलाई बजाउन आउँछ भने प्रेज गड, प्रभुको प्रशंसा होस्, बजाउनुहोस्। मानिसहरूलाई यदि तपाईँ गीतमा अगुवाई गर्न सक्नुहुन्छ, हाम्रो भाइहरूले गर्नुहुन्छ, प्रभुलाई प्रशंसा गर्नुहोस्, एकअर्कालाई गीत सिकाउनुहोस्, लय सिकाउनुहोस्, किनकि हामी सारा हृदयबाट प्रभुको महिमा र प्रशंसा गर्नलाई प्रभुले हामीलाई आवाज दिनुभएको छ, स्वर दिनुभएको छ। हामी गाउँ प्रियहरू, हामी गाउँ, हामी सहभागी हौँ, हामी अडियन्स नहौँ तर हामी सहभागी हौँ, किनकि हामी सामूहिक आराधनामा आएका छौँ, हामी सामूहिक आराधनामा हामी भएका छौँ। त्यो मात्र होइन, हामीलाई स्वर्गमा पनि एक गाउने काम प्रभुले हामीलाई दिनुहुनेछ, किनकि स्वर्गमा पनि हामी त्यही महिमा गर्नेछौँ प्रियहरू। त्यहाँ पाप हुने छैन, दुष्ट हुने छैन, खराब कुरा हुने छैन, हामी हाम्रो प्रभुको महिमा गाउनेछौँ। यही कुरा हामी पाउँदछौँ। हेर्नुहोस् त, तपाईँले मसँग प्रकाशको पुस्तक पल्टाउनुहोस् त। प्रकाश हामी 7 अध्यायमा हामी यही कुरा देख्छौँ, 7:9 र 10 पदमा त्यहाँनिर त्यही भएका छन्। हेर्नुहोस् त, कसरी स्वर्गमा, यो स्वर्गमा भएको आराधना हो है, यहाँ स्वर्गमा कसरी आराधना भएको छ हेर्नुहोस्, यहाँनिर यसरी भएको छ। त्यसपछि जुन आराधनाको कुरा त्यहाँनिर गरिएको छ, त्यसपछि कुनै मानिसले गन्नै नसकिने एउटा ठुलो भिड, त्यो भिडमा हामी एक दिन तपाईँ र म पनि पर्नेछौँ प्रियहरू। मानिसले गन्नै नसक्ने ठुलो भिड, जो हरेक जाति, तपाईँ जुनसुकै जातिको किन नहोस्, त्यहाँनिर हामी हुनेछौँ। हरेक जाति, सबै कुल, मानिसहरू र भाषा, अलग अलग भाषा बोल्ने बाट थियो। सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिएर सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए। के भनेर कराए भनेको प्रशंसा गरे, आराधना गरे, यो गाए हो। सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ भनेर उहाँको प्रशंसा गरेका छन्, ख्रीष्टको महिमा गरेका छन्, वहाँनिर आराधना गरेका छन्। प्रियहरू, हामी पनि आराधना गरौँ, हामी पनि एकसाथ एउटै हृदय एउटै चित्तले हृदयबाट हामी प्रभुको आराधना गर्दछौँ, गर्नुपर्छ प्रियहरू। सामूहिक आराधना एउटा चर्चको सबैभन्दा महत्त्वपूर्ण भाग हो प्रियहरू। हामी यसलाई अहिले एक हाम्रो ग्रेस चर्च एकदम म प्रभुप्रति धन्यवादी छु। मलाई सबैभन्दा मनपर्ने हामी यहाँ बाइबलीय गीतहरू छान्छौँ। हामी यो वचन अनुसारका गीतहरू, वचनले भनेका गीतहरू गाएर गाउन छान्नलाई हामी तयारी गर्छौँ भने आएका सबैजनाले हामी सामूहिक रूपमा गीतहरू गाउँदछौँ। जसले बाइबलको सत्यता बुझेको छ त्यो व्यक्ति ग्रेस चर्चमा आउँछ अनि म सोध्छु तपाईँलाई कस्तो लाग्यो हाम्रो सङ्गति, उसले आराधनाको कुरा गर्छ, सबैजनाले स्वर खोलेर गाउनुभयो भनेर। हामीले सबैजनाले स्वर, किनकि सामूहिक आराधना भनेको प्रियहरू सुरु जब हाम्रो वचन खण्ड पाठबाट हाम्रो अन्तिमसम्म आशिषको प्रार्थनासँग हामी सामूहिक आराधनामा हुन्छौँ। अनि हामी हाम्रो आराधना त्यति नै सिद्धिँदैन, फेरि व्यक्तिगत आराधना ढोकादेखि बाहिर सुरु हुन्छ। हामी रोमी 12 अध्यायको 1 र 2 पद पाउँछौँ, परमेश्वरलाई मनपर्ने त्यो साँचो उपासनाको निम्ति आफ्नो शरीरलाई ग्रहणयोग्य बलिको रूपमा अर्पण गर भनेर भनिएको छ। हामी सामूहिक आराधनामा पनि सहभागी हुन्छौँ अनि हाम्रो व्यक्तिगत जीवनमा पनि हामी उहाँलाई आराधना गर्दछौँ प्रियहरू। त्यसकारण हामी हाम्रो सामूहिक आराधना, हामी चर्चमा आउनेलाई यो साधारण कुरा होइन प्रियहरू। जहाँनिर सामूहिक प्रार्थना हुन्छ, वचन प्रचार हुन्छ, भेटी उठाउँछौँ, प्रभुभोज गर्छौँ, बप्तिस्मा दिन्छौँ, हामी सबै कार्यबाट हामी प्रभुको आराधना गरिराखेका हुन्छौँ प्रियहरू। र यदि तपाईँ यो चर्चको सदस्य हुनुहुन्छ र ख्रीष्टमा तपाईँ एउटै हुनुहुन्छ भने प्रियहरू, आराधना गर्ने तपाईँ र मेरो कार्य हो। हामी सामूहिक आराधनामा हामी आएका छौँ। जब चर्चमा सामूहिक आराधना हुन्छ प्रियहरू, ख्रीष्टमा एउटै शरीर परमेश्वरको आराधना गर्ने कार्य हो, जसले परमेश्वरलाई महिमा जनाउँछ र विश्वासीहरू एक अर्कामा एकता र आत्मिकी वृद्धि भएको देखाउँछ प्रियहरू। अनि जब हामी आराधना गर्छौँ, जब हामी सामूहिक आराधनामा सहभागी हुन्छौँ, त्यहाँनिर के हुन्छ? सबै कुराको निम्ति हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा हामी परमेश्वर पितालाई हामी धन्यवाद चढाउँछौँ। किनकि जसले आराधनाको जीवन जिएको छ, आराधनाको महत्त्वलाई बुझेको छ, उसले प्रभुप्रति धन्यवादी हुन्छ। ऊ गनगन गर्ने जीवन हुँदैन प्रियहरू, ऊ प्रभुप्रति सधैँ आभारी हुन्छ। किनकि उसलाई थाहा छ उसले उद्धार र मुक्ति, उसलाई थाहा छ उसलाई अन्धकारबाट ज्योतिमा ल्याइयो, उसलाई थाहा छ उसलाई परमेश्वरको आराधना गर्ने त्यो हृदय, त्यो मन परमेश्वरले दिनुभयो भनेर। अनि ऊ प्रभुप्रति आभारी हुन्छ र प्रभु येशूसँग घनिष्ठ सम्बन्ध राख्छ र ख्रीष्टको नाउँमा उसले प्रशंसा गर्छ। उसलाई जीवनमा दिएका हरेक कुराहरूमा ऊ सन्तुष्टि रहन्छ, ऊ परिस्थितिमा निर्भर रहँदैन।
राम्रो हुँदा, जीवनमा राम्रो कुरा चल्दा, जीवन राम्रो तरिकाले जाँदा मात्रै आराधना गर्ने, प्रभुलाई धन्यवाद दिने हुँदैन प्रियहरू। ऊ पावल जस्तो हुन्छ, सिलास जस्तो हुन्छ, जेलमा पनि परमेश्वरको प्रशंसा गर्छ र भजन गाउँछ, किनकि उसलाई थाहा छ प्रभुले उसको जीवनमा गरिदिनु भएको सबै कार्यहरूको निम्ति। ऊ प्रभुप्रति धन्यवादी हुन्छ र प्रभु येशू ख्रीष्टको नाउँमा, त्यो ख्रीष्टको मध्यस्थता र ख्रीष्टको अधिकारमा उसले परमेश्वर पितालाई धन्यवाद दिन्छ, प्रभु येशू ख्रीष्टको नाउँमा धन्यवाद दिन्छ, किनकि सबै परिस्थितिमा ऊ निरन्तर प्रभुप्रति धन्यवादी हुन्छ। यो कृतज्ञता हो, ऊ प्रभुमा रहन्छ र धन्यवादी हुन्छ। त्यसो त हामी हाम्रो प्रार्थनामा सबै बिन्तीहरू राख्छौँ अनि अन्तिममा भन्छौँ येशू प्रभुको नाउँमा आमेन। भनेको येशू ख्रीष्ट तपाईमा नै त्यो अधिकार छ, तपाईँ नै त्यो मध्यस्थकर्ता हुनुहुन्छ जसले पिता कहाँ जाहेर गराइदिनुहुन्छ भनेर उसले त्यो प्रार्थना गर्दछ प्रियहरू। ऊ आराधनाको जीवन जिउँछ, ऊ प्रभुप्रति धन्यवादी हुन्छ। हामी पनि आराधनामा सहभागी हुँदै गर्दा हामीले बुझ्नुपर्ने, हामीलाई स्वर दिनुभएको छ, हामीलाई आवाज दिनुभएको छ, हामी निर्धक्कताको साथ हामी आवाज गाउँ, हामी प्रशंसा गरौँ प्रियहरू। हामी देख्छौँ कुनै स्वस्थ मण्डलीमा आराधना भनेको, अस्वस्थ मण्डलीमा आराधना भनेको जस्ट 20-25 मिनटको मात्रै हुन्छ। त्यसमा पनि उफ्रिने, बजाउने, एकदम रक स्टाइलका म्युजिकहरू, रक स्टाइलको डान्सहरू, मानिस उफ्रेछन्, त्यहाँ एक्सर्साइज भएको छ, पसिना निकालेछन्, एउटाले वान म्यान सो गरेको छ, गीत कता छ, मानिस जस्ट ताली बजाउने अडियन्स छन्। त्यो होइन, त्यो स्वस्थ चर्चको प्रतिक्रिया, त्यो स्वस्थ चर्चले खेल्ने भूमिका होइन प्रियहरू। स्वस्थ चर्च एकसाथ सहभागी हुन्छ, स्वस्थ चर्चले सामूहिक आराधना गर्छ, भजन गीतद्वारा प्रभुको प्रशंसा गर्छ। र तपाईँ र मैले यहाँ यही गरिराखेका छौँ र भोलि स्वर्गमा पनि हामी उहाँकै प्रशंसा गर्नेछौँ। त्यसकारण आराधना सङ्गतिलाई साधारण रूपमा नलिनुहोस्, गम्भीर रूपमा लिनुहोस्। सामूहिक आराधना सङ्गतिमा सहभागी हौँ हामी, गाउँ आए पनि नआए पनि, ल मलाई सिकाऊ यो कसरी गाएको छ, फलानाले कसरी लय तानेको छ, हामी टिपौँ प्रियहरू, हामी सक्छौँ। स्वर नमिल्ला, ताल नमिल्ला, तर पछ्याउन त सकिन्छ। हामी गाउँ, हामी प्रशंसा गरौँ, हामी उहाँको आराधना गरौँ प्रियहरू। यी गीत भजनद्वारा हामी प्रभुको त्यो सामूहिक आराधनामा हामी सहभागी हौँ। अनि जब जो आत्माले भरिएको व्यक्तिलाई परमेश्वरले त्यो ज्ञान बुद्धि दिनुहुन्छ, यी वचनको सत्यताहरूमा उहाँले डोर्याउनुहुन्छ र उहाँले त्यो हृदयबाट नै मानिसको आराधना र प्रशंसालाई ग्रहण गर्नुहुन्छ। अनि जो व्यक्ति परमेश्वरको आत्माद्वारा नियन्त्रित भएको छ त्यो व्यक्ति यहाँनिर 21 पद, हामी अन्तिममा आइसकेका छौँ, 21 पदमा हामी देख्दछौँ त्यो व्यक्ति अधीनतामा रहन्छ। हेर्नुहोस् त, ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनतामा बस। यहाँनिर ख्रीष्टमा त्यो यो जुन शब्द प्रयोग भएको छ यसले ख्रीष्टको भय, ख्रीष्टलाई आदर गरेको यहाँनिर देखाउँदछ प्रियहरू। ख्रीष्टप्रति ऊ समर्पित रहन्छ र ख्रीष्टप्रति ख्रीष्टलाई आदर र सम्मान दिने भएका हुनाले एक अर्कासँग पनि ऊ सहभागी हुन्छ, ऊ अधीनतामा रहन्छ, ऊ कमजोरीमा होइन तर आत्माबाट आउने श्रद्धा जसले एक अर्कालाई त्यो ख्रीष्टको हृदयबाट प्रतिबिम्बित गरिदिन्छ। ऊ जबरजस्ती एकअर्काको अधीनमा बस्दैन तर स्वइच्छाले, किनकि उसको हृदयमा पनि त्यो पवित्र आत्माले भरिएको हुन्छ, अगुवाई गर्छ। तेरो मेरो फाइदाको निम्ति नै, मेरो भाइको, मेरो दिदी, मेरो भाइ बहिनीको फाइदाको निम्ति ऊ अधीनतामा रहन्छ। अनि अब हामी आउँदा दिनहरूमा आज यो अधीनताको वचनलाई हामी सुन्नेछौँ। कसरी परिवारमा पति र पत्नी बिचमा यसले कार्य गर्छ, कसरी छोराछोरीको बिचमा कार्य गर्छ, कसरी मालिक र कमाराहरूको बिचमा यो अधीनता भन्ने शब्दले कसरी एक अर्काको बिचमा कार्य गर्छ भन्ने कुरा हामी हेर्नेछौँ प्रियहरू। तर हामी यो छौँ कि हामी प्रभुको उदाहरणलाई पछ्याउन हामी बोलाएका छौँ। येशू प्रभुले भन्नुभयो, मानिसको पुत्र सेवा पाउन होइन, सेवा दिन, धेरैको निम्ति छुटकारा दिनलाई आउनुभएको। अनि येशू प्रभुले आफूले आफूलाई यति नम्र बनाउनु भयो कि कमाराको रूप धारणा गर्नुभयो, त्यो अधीनतामा उहाँ रहनुभयो परमेश्वर पिताको। भने हामी पनि त्यो येशूको उदाहरणलाई पछ्याउँदै एक अर्कामा हामीसँगको सम्बन्धमा पनि हामी अधीनतामा रहनु जरुरी छ। यसले देखाउँछ कि आत्माबाट प्रेरित भएको, पवित्र आत्माले भरिएको व्यक्तिको यो प्रमाण यो हो कि ऊ विश्वासीहरूको बीचमा नम्र रहन्छ, उसले पारस्परिक त्यो सम्बन्ध राख्छ, घनिष्ठ सम्बन्ध राख्छ। मेरो स्वार्थ मेरो कार्य नभएर ऊ एक अर्काप्रति जवाबदेही र अधीनतामा ऊ जिउँदछ प्रियहरू। किनकि दिन खराब छ। अगाडि हामी 15 पद हामीले बिर्सिनु हुँदैन, 16 पद बिर्सिनु हुँदैन। हामीले एकअर्कालाई निर्माण गर्दछौँ। त्यसैले प्रियहरू, अन्त्यमा प्रियहरू, तपाईँ र मैले बुझ्नै पर्ने, पावलले यहाँनिर एफिसीका विश्वासीलाई चेतावनी दिएका छन् र साथै तपाईँ र मलाई पनि चेतावनी दिँदैछन्। प्रियहरू, दिन खराब छ, समय खराब छ। संसारको लागि समय राम्रो हो, तर तपाईँ र मेरो लागि राम्रो होइन। तपाईँ र मेरो लागि प्रभुको आराधना गर्ने यो अवसर हो, प्रभुलाई महिमा दिने यो अवसर हो। प्रभुले तपाईँ र मलाई यो हृदय, यो मन, यो समय दिनुभएको छ। हामी ख्रीष्टतिर केन्द्रित हुनु जरुरी छ। संसारले तपाईँको समय, तपाईँको बुझाइ, तपाईँको विचार, तपाईँको विवेक, तपाईँको ध्यान, तपाईँको समय लुट्न चाहन्छ। प्रियहरू, तपाईँ सावधान हुनु जरुरी छ। तपाईँ ध्यानसँग हिँड्नु जरुरी छ। आफ्नो आत्मिक जीवनलाई खेलाइची बिल्कुलै ठान्न मिल्दैन। प्रियहरू, हामी आत्मसंयमी हुनु जरुरी छ। हामी आत्माको नियन्त्रणमा रहेर जिउनु जरुरी छ। हामी बुद्धिमानीपूर्वक एक अर्कालाई प्रभुको वचनको सत्यताले हामीले डोर्याउनु जरुरी छ कि हामी यही इच्छामा हामी बोलाइएका छौँ। प्रियहरू, यो भन्दै गर्दा के तपाईँ यसरी जिउँदै हुनुहुन्छ? जाँच्नुहोस्, चेक गर्नुहोस्। प्रियहरू, हामी हाम्रो शरीरलाई चेक गर्छौँ। डाक्टरले भन्छ आज 6-6 महिनामा एक एक वर्षमा आफ्नो शरीरलाई चेक गराउनुहोस्। हामी शरीर त एक दिन नाश हुने, किराले खाने, जलेर जाने शरीरलाई त यति प्रेम र वास्ता गर्छौँ, जाँच गर्छौँ, चेक गर्छौँ भने प्रियहरू, हाम्रो आत्मा त अविनाशी छ, अनन्तको छ पनि हामीले जाँच्नु जरुरी छ, चेक गर्नु जरुरी छ, मूल्याङ्कन गर्नु जरुरी छ। अनि हामी त्यो कहाँबाट गर्छौँ? परमेश्वरको वचनबाट गर्छौँ। म यसरी ज्योतिको सन्तान भएर जिराखेको छु कि छुइनँ भने जाँच्नुहोस् प्रियहरू। आत्माले, पवित्र आत्माको सत्यताले हृदयबाट प्रभुको आराधना गर्नुहोस्, प्रभुको सत्यतामा गाउनुहोस्, एकअर्काको अधीनतामा रहनुहोस्, किनकि हामी ज्योतिका सन्तान भएका छौँ भने हामीले ध्यान दिनु जरुरी छ। हामी कसरी जिउँदैछौँ, हामी बुद्धिमानपूर्वक जिउनु जरुरी छ, हामी आत्माद्वारा नियन्त्रित भएर जिउनु जरुरी छ।